नमस्कार, सीआईएन संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आज हामी यो मुग्लिन नारायणगढ सडक खण्डमा जसरी एउटा दुखद दुर्घटना भयो, खास गरी सडकमाथिबाट आएको पहिरो र त्यो पहिरोमा परेर दुईवटा बस बेपत्ता भए र त्यसमा सवार 60 भन्दा बढी यात्रुहरू बेपत्ता भए। त्यसकै पृष्ठभूमिमा रहेर यो सडक खण्डको इन्जिनियरिङ कसरी भइराखेको र यो खन्दै गर्दाखेरि चाहिँ यसको भूगर्भको अध्ययनको कुरा, यो बाटो कति राम्रोसँग बनाइयो बनाइएन, यसको इन्जिनियरिङ पाटो चाहिँ के हो भनेर खोतल्ने प्रयास आज हामी गर्दैछौँ। हुन त घटना घटिसके पछाडि त्यसमा विचार विवेचना र बहस गर्ने हाम्रो बानी छ। आज हामीले त्यसकै एउटा त्यही सिलसिलालाई एउटा दोहोऱ्याएका छौँ भन्दा पनि भयो। यद्यपि यो पहिल्यै गर्नु पर्थ्यो, तर जहिले कुराकानी गरे पनि ढिलो हुँदैन। त्यसो भएको भएर यस्ता क्षतिहरू आगामी दिनमा नहोस् भनेर हामी सचेत छौँ। त्यसकारण चाहिँ आज हामीले स्टुडियोमा बोलाएका छौँ पुल्चोक इन्जिनियरिङ कलेजमा स्ट्रक्चरल इन्जिनियरिङ विषयका प्राध्यापक हुनुहुन्छ गोकर्ण मोत्रा। यहाँलाई स्वागत छ सीआईएनमा।
धन्यवाद।
विषय प्रवेश गरौँ सिधै। यो नारायणगढ–मुग्लिन सडक खण्डमा जुन दुखद घटना भयो नि, सिमलताल भन्ने ठाउँमा चाहिँ दुईटा बस पुरिने गरी, हराउने गरी र 60 भन्दा बढी यात्रुहरू चाहिँ बेपत्ता हुने गरी जुन खालको एक खालको पहिरो गएर दुर्घटना भयो, यो चाहिँ आकस्मिक पहिरो थियो कि हाम्रो मानवीय त्रुटिले निम्ति आएको त्यो दुर्दशाको परिणति थियो?
अब हुन त हाम्रा विकास परियोजनाहरू हामीले जुन बेला विकास परियोजनाको परिकल्पना गर्छौँ, सुरुमै हाम्रो EIA भनेको हाम्रो त्यहाँको इन्भाइरोमेन्टल स्टडिजहरू, त्यसले कस्तो खालको असर पार्छ, भौगर्भिक खालका अध्ययनहरू र त्योभन्दा बाहेकका अरू थुप्रै अध्ययनहरू गरेर हामीले रिपोर्टहरू बनाउँछौँ। त्यसमा बेस भएर काम गरेको भनिन्छ। अब हाम्रो जुन हिमालयहरू छन्, हाम्रा पहाडहरू छन्, यो एकदमै यङ टाइपका पहाडहरू हुन् र यिनीहरूको आफ्नै किसिमको, संसारका अरू ठाउँको भन्दा यिनीहरूको आफ्नै किसिमको चाहिँ ऊ छ, बिहेभियर छ, स्वभाव छ भन्नु पर्यो। अब त्यो खालको विशेष परिस्थितिलाई हामीले राम्रोसँग अध्ययन नगरेर हाम्रो जुन मेजर गरिकन नारायणघाट–मुग्लिन खण्डमा हामीले चाहिँ माथिपट्टिको सडक पहिला भएको भन्दा माथिपट्टिको मासलाई कट गरेर, काटेर नै सडकलाई चौडो बनाएका छौँ, ठुलो बनाएका छौँ। अब त्यो बनाउने क्रममा चाहिँ एकदमै धेरै ठुल्ठुलो कटिङहरू आएको छ त्यहाँनिर। अब त्यो कटिङहरूको बारेमा त्यसले माथिपट्टिको मास कति छ, सोइल मास माथिपट्टि कति हो, माथिपट्टिको संरचना के छ, अब त्यसले भविष्यमा त्यसको स्टेबिलिटी के हो र त्यसले कस्तो खालको असर गर्न सक्छ। ठुल्ठुलो एकदमै पानी आएर जति बेला चाहिँ त्यहाँको मास चाहिँ आफै अडिन नसकेर बग्ने स्थिति बन्छ। अब हामीले कटिङ गरिसकेपछि त ती कुराहरूलाई पहिले नै विस्तृत रूपमा अध्ययन गरेर र जहाँ कट गर्न पर्ने हो त्यो गर्न पर्ने ठाउँमा पनि माथिबाटको मासलाई कसरी स्टेबिलाइज गर्न सकिन्छ, अरू विभिन्न खालका मेजरहरूलाई राम्रोसँग अपनाएर र काट्न पर्ने पनि सही तरिकाले काटेको भए चाहिँ सायद यो खालको जुन हाम्रो अहिले भर्खर त एउटा गइरहेछ, त्यस्ता खालका थुप्रै पहिरोहरू त्यहाँ गइरहेछन्, पहिरोहरू ल्यान्डस्लाइडहरू भइरहेको छ र हुनेवाला पनि छन् अब गरेर।
यसमै चाहिँ नि तपाईँले जुन जुन कुराहरू भन्नुभयो नि, पहिले बुद्धि पुर्याएको भएदेखि यस्तो हुन्थेन भन्ने आशय मैले बुझेँ।
यसलाई चाहिँ कम गर्न पक्कै सकिन्थ्यो, कम हुन्थ्यो यो।
हो, पहिले बुद्धि पुर्याउने सन्दर्भमा चाहिँ अब हाम्रो इन्जिनियरिङमा अथवा हाम्रो त्यो प्राविधिक क्षमतामा प्रश्न उठाइराखेको हामीले कि अहिले अथवा के कुरालाई चाहिँ हामीले प्रश्न गरिराखेका छौँ? काम गर्ने तौर तरिका भएन भन्ने कि, पहिला नापजाँच गर्दा नै राम्रो भएन भन्ने कि, दक्ष इन्जिनियर भएन त्यो जाँच्ने क्रममा नाप्ने क्रममा भन्ने कि, सरकार त्यस्तो भयो भन्ने, कसलाई हामीले
होइन? यसमा यो हाम्रो जुन एकदमै विस्तृत टाइपको EIA देखि लिएर हाम्रो भौगोलिक अवस्थाको जियोलोजिकल स्टडी जुन रूपमा हुनुपर्ने थियो त्यसको राम्रोसँग अध्ययन नभएको नै भन्ने देखाउँछ यी कुराहरूले।
यो चाहिँ राजमार्ग बन्दै गर्दाखेरि नै त्यो भएन भन्ने हो कि अहिले स्तरोन्नति हुँदै गर्दा चाहिँ भएन भन्ने?
यो होइन, राजमार्गको स्तरोन्नति गर्नुभन्दा पहिला अगाडि जुन अध्ययनहरू गरियो, हामीले जुन पहाडकोहरूलाई काट्यौँ, त्यो काट्ने बेलामा त्यसले के असर गर्छ, त्यसको ऊ चाहिँ भोलिपर्सि प्रभाव कहाँसम्म पर्ने हो, त्यो खालका अध्ययनहरू चाहिँ यो जुन राजमार्गलाई चौडा गर्ने भन्दा अगाडिको अध्ययन हो, त्यो बेलाको कुराहरू चाहिँ राम्रोसँग नभएको भन्नुपर्छ। किनभने पहिलाको त एकचोटि जुन बेलामा हाम्रो यो तपाईँले सम्झिनु भयो भने आजभन्दा धेरै 25-30 वर्ष अगाडि बाटो सुरु भएको बाटो हो त्यो चाहिँ। त्यो ठ्याक्कै भन्नुपर्दा यो चाहिँ 38-40 सालतिरबाट, 40 सालतिरबाट सुरु भएको रेगुलर रूपमा चलिरहेको बाटो हो।
चलिराखेको बाटो
र सुरुको बेलामा पनि केही त्यस्तो खालको उहरू भएका थिए घटनाहरू, पहिरोहरू आउने भएको थियो त्यहाँनिर। यहाँहरूलाई थुप्रै खालको घटना होला। हाम्रो यो नारायणघाटभन्दा धेरै हो र पनि पहिला पहिला पनि ठुल्ठुलो पहिरोहरू गएर पछि स्टेबलाइज भएको कुराहरू छ।
बारम्बार सञ्चार माध्यममा कृष्णभिरको पहिरोको कुरा त आइ नै राखेको हुन्थ्यो, गीतै बनाएको थियो कतिपय होइन,
हो, आइ नै रहन्छ कृष्णभिरको। हो, त्यो त्यस्ता खालका थुप्रै उयोहरू थिए। पछि चाहिँ बिस्तारै स्टेबलाइज भएको त तिनीहरू। अब त्यो बेलाको स्टडीहरूलाई र त्यो बेलाको हाम्रो त्यहाँको भूगर्भले, त्यहाँको स्थितिले कस्तो खालको बिहेभ गरेको थियो भन्ने कुराहरूलाई राम्रोसँग अध्ययन गरेर ती कुराहरूलाई एड्रेस गर्न सके भए अहिलेको बाटो चौडा गर्दा अब सायद यो खालको ऊ चाहिँ कम हुन्थ्यो। रोक्न त 100% रोक्न त सकिँदैन, सायद कम हुन्थ्यो। जस्तो हिजोको घटना भयो त्यो खालको घटनालाई हामीले एभोइड गर्न सकिन्थ्यो होला। अब त्यो खालको स्टडी हामीले गरेनौँ र त्यसले गर्दाखेरि चाहिँ अब यस्ता खालका घटनाहरू आउन पुगे र यो खालको ल्यान्डस्लाइड त अझै थुप्रै हुने क्रममा छन् त्यहाँ।
अरू पनि नयाँ नयाँ विभिन्न ठाउँमा विकसित भएको देखिन्छ कि।
नयाँ नयाँ हो विकसित भएको देखिन्छ। अब त्यो चाहिँ हाम्रो अध्ययनकै कमी भन्नुपर्छ यसलाई। यो चौडा गर्नुभन्दा अगाडिको जुन अध्ययन भयो त्यो बेलामा चाहिँ फोर्सी गर्न नसकेको भन्ने कुरालाई हामीले मान्न पर्ने हुन्छ।
अब यो चाहिँ नि जस्तो त्यो प्रोजेक्टको जिम्मेवारी कसले लिएको छ अथवा कसले बनाउँदैछ, सरकारकै सबै कुरा त स्वामित्व उसकै हुने भयो होइन।
हो,
आफ्नो ठाउँमा भएको विकास निर्माणको कुरा गर्ने हो भनेदेखि त सरकारले चासो पुऱ्याएन अथवा त्यो जसले ठेक्कापट्टा लिएर काम गरिराखेको छ त्यो निकायले पनि चासो पुऱ्याएन भन्ने एउटा सन्दर्भ होला। तर कम्तीमा एउटा प्राविधिक जसले चाहिँ तपाईँ जस्तै प्राध्यापकले पढाइसके पछाडि डिग्री हासिल गरेर दक्ष भएर फिल्डमा खटिएर गरिराखेको इन्जिनियरले यो विषय अनुमान गर्न सक्ने, थाहा पाउन सक्ने र त्यही अनुसारको चाहिँ उसले काम गर्न सक्ने विषय हो कि होइन?
यसमा चाहिँ विविध पाटाहरू हुन्छन्। एकजना इन्जिनियरले सबै कुरा सक्ने भने यो त टिमवर्क हो होइन। यो सडकको विस्तार गर्ने सबै कुराहरूमा अघि मैले भनिहालेँ EIA गर्ने भनेको एउटा एक्सपर्टाइज टिम हुन्छ, अनि भूगर्भ सम्बन्धीको छुट्टै टिम हुन्छ गरेर, अनि त्यसपछिको अरू संरचनाहरूको डिजाइन गर्ने, पेभमेन्टको डिजाइन भयो, ब्रिजहरूको डिजाइनको टिमवर्कमा हुने काम हो यो चाहिँ। अब त्यो यो टिमवर्क हुँदै गर्दाखेरि चाहिँ जुन मैले अहिले औँलाएँ हाम्रो EIA कुराहरू, अनि त्यसपछि आएर भौगोलिक अवस्थाको बारेमा हाम्रो यो कटिङ गर्दै गर्दाखेरि चाहिँ हाम्रो पहाडहरूले, ल्यान्ड मासहरूले कस्तो खालको बिहेभ गर्छ, त्यसलाई कसरी स्टेबलाइज गर्न सक्ने अथवा हामीले कट गर्दा कसरी गर्नुपर्ने हो, त्यो खालको विस्तृत अध्ययन नभएको भन्ने कुराहरू देखिन्छ।
अब यसमा चाहिँ नि कमजोरी जसलाई देखाए पनि आखिर सकियो, किनकि घटना भइ नै सक्यो, दुर्घटना भइ नै सक्यो, नमर्नु मान्छे मरि नै सके, क्षति भइ नै सक्यो होइन। हामीसँग त्यो प्रविधि छ भूगर्भको अध्ययन गर्ने राम्रोसँग, अनि जहाँ खन्दै गर्दाखेरि बाटो फराकिलो बनाउँदै गर्दाखेरि चाहिँ माथिबाट कति पहाड खस्न सक्छ होइन, कस्तो खालको चाहिँ भूबनोट छ, कस्तो खालको माटो छ, कस्तो खालको ढुङ्गा छ, कस्तो खालको पहरा हो, पानी पलाउँछ कि पलाउँदैन, बग्छ कि बग्दैन, त्यो सबै अध्ययन गर्ने प्रविधि हामीसँग छ।
होइन, प्रविधि नभएको होइन, छ प्रविधि, मान्छेहरूले गरिरहेको पनि छन् होइन, संसारमा पनि छ, हामी कहाँ पनि त्यो जानकारहरू पनि छन्। अब हामी कहाँ सायद यो मूल जुन पैसाको जुन हाम्रो क्षमताको कुरा आउँछ, स्रोतको भनौँ न, टेक्निकल स्रोतभन्दा पनि हाम्रो चाहिँ आर्थिक स्रोत, आर्थिक पाटोलाई कम गर्ने कुराहरूलाई नै बढी हामीले महत्त्व दिन्छौँ।
स्रोतको आर्थिक
अब एकदमै ठुलो मास कट गर्नुपर्ने छ, माथि 50 मिटरको हाइटमा तपाईँले कट गर्नुपर्ने छ भने त्यस्तो ठाउँमा त सिम्पल टाइपको टनेलहरूकै हामीले परिकल्पना गर्न सक्यो भने त्यो गर्न नसकिने भन्ने त होइन नि त, भइरहेछ, गरिरहेछन्। लामो नभए पनि छोटो खालको पनि त हुन्छ नि यो गरेर, अथवा चाहिँ त्यसमा माथिबाट कि कभरिङ गरेर हामीले चाहिँ अलिकति कस्ट बढ्न आउँछ, त्यस्तो ठाउँहरूमा चाहिँ माथिबाट कभर गरेरै त्यो माथिको मासहरूलाई स्टेबिलाइज गर्ने खालको प्रविधिहरू छ। अरू अरू ठाउँमा चाहिँ त्यस्तो प्र्याक्टिस पनि गरिरहेछन्। हामी कहाँ चाहिँ मुख्य गरिकन हामीले कस्ट कसरी मिनिमाइज गर्ने भन्ने कुरातिर बढी चाहिँ हाम्रो फोकस हुन्छ। अनि त्यसपछि अहिले जसरी हाम्रो अलिकति सानोतिनो कस्टले हाम्रो जति मान्छेहरूको ज्यान गइरहेछ, जति क्षति भइरहेछ, त्यसलाई त पैसाले मूल्याङ्कन गरेर अब त हुँदैन। हरेक वर्ष यो घटनालाई मात्रै हामीले हेऱ्यौँ भने यस्तो चाहिँ हरेक वर्ष आउँछन्। अब यी कुराहरूलाई चाहिँ समयमै विचार पुऱ्याएर त्यो खालको एप्रोप्रिएट कुराहरू चाहिँ अपनाउनु पर्ने जस्तो देखिन्छ। भलै कस्ट सुरुमा अलिकति बढी भए पनि त्यसको चाहिँ पछि यस्तो खालको हाम्रो जुन दुःखद ऊ हो र मानवीय क्षतिलाई हामीले पैसासँग मूल्याङ्कन दाँज्न सक्दैनौँ, ती कुराहरूलाई कमसेकम कम चाहिँ गर्न सकिन्छ, गर्न पर्ने हुन्छ जस्तो लाग्छ मलाई।
अब एउटा पूर्व तयारीको कुरा अथवा चाहिँ पहिल्यै प्राविधिक हिसाबले चुस्त रूपमा चाहिँ काम गर्नु पर्थ्यो भन्ने कुरा हामीले गऱ्यौँ। अर्को त यो वर्ष मौसम पूर्वानुमान महाशाखाले पनि धेरै पानी पर्दैछ है, स्वाभाविकभन्दा बढी पानी पर्छ, क्षति हुन सक्छ, विभिन्न ठाउँमा पहिरोहरू जान सक्छ, बाढी आउन सक्छ, डुबान हुन सक्छ भनेकै थियो। पानी पर्दैछ भनेर 2 दिन अगाडि मात्रै चेतावनी जारी भएकै थियो, यो क्षेत्रमा चाहिँ धेरै पानी पर्छ भनेर। त्यो प्रविधि अब हामीसँग छ, पहिला जस्तो अनुमान मात्रै होइन कि अहिले धेरै हदसम्म सही अनुमान लगाउन सक्ने प्रविधि हामीसँग छ।
हो,
त्यसो भए त्यहाँ पहिल्यै प्राविधिकहरू फिल्डमा थिए, काम भइराखेकै थियो, पहिरो गइराखेको थियो, पन्छाइ पनि राखिएको थियो। त्यो कुरा चाहिँ पहिले थाहा पाएर यहाँ पानी पर्दैछ, यहाँ विभिन्न ठाउँमा चाहिँ पहिरो झर्न सक्ने सम्भावना छ, त्यहाँका प्राविधिकहरूलाई थाहा हुन्छ जसले काम गरेका छन्, त्यसलाई रोक्न सकिन्थ्यो होला, केही दिन गाडी नचलाऊ भन्न सकिन्थ्यो होला, क्षति कम गर्न सकिन्थ्यो होला नि, कि इन्जिनियरिङले त्यो गर्न सक्दैन र?
होइन, त्यो खालको पनि स्टडी हुन्छ सायद। अब त्यो क्षेत्रमा कहाँनिर कसरी सोइलमा भनेको पहिरो जान खोजिरहेछ, के भइरहेछ, त्यो खालको स्टडी गर्ने, त्यो खालको झट्ट तलबाट बाटैमा हिँड्दाखेरि मात्रै देख्ने कुरा भएन, माथिको अरू अरू कुराहरूलाई स्टडी गरेर हेर्न पर्ने हुन्छ। अब सायद त्यो क्षेत्रमा काम गर्ने हाम्रो प्राविधिकहरूलाई जुन क्षेत्रबाट परिचालन गर्नुपर्ने हो त्यो गरेर सचेत गराएको भए सायद केही कम चाहिँ हुन सक्थ्यो होला। गरेर कुनै कुरा त अब कहिलेकाहीँ फोर्सी गर्न सकिने हुन्छ। यस्ता खालका ल्यान्डस्लाइड कुराहरू चाहिँ फोर्सी गर्न सकिने हुन्छन्। सोइल मास बग्नुभन्दा अगाडिबाटै केही माथिको उसले त सर्टेन उहरू देखाउँछ नै। अब ती कुराहरू सम्बन्धी जानकारी भएको प्राविधिकहरूलाई सही क्षेत्रमा परिचालन गरेर हामीले त्यो कुराहरूलाई चाहिँ फोर्सी गर्न सक्थ्यौँ होला। तर त्यसको लागि त अब जस्तो हाम्रो बाहिर जाने भनेको मेन राजमार्ग एउटै हो, काठमाडौँबाट बाहिर नै मुख्य गरिकन अहिले हाम्रो यहीँ
पूर्वतिर जानको लागि मध्य पहाडी छ होइन, हेटौँडा जानको लागि एउटा राजमार्ग बन्दैछ, खुलिराखेको छ।
पूर्वतिर जानको लागि चाहिँ यहीँ
यद्यपि प्रमुख राजमार्ग भनेको त अहिले त्यही नै हो।
अहिले त्यहीँ यहीँ राजमार्ग नै हो। त्यो भए हुनाले अब मान्छेहरू चाहिँ अब विभिन्न हरेकको आफ्नो आफ्नो समस्या हुन्छ। कोही बिरामी परेर उपचार गर्न हिँड्न परिरहेको होला, अरूलाई त्यस्तै हुन्छ। त्यो हिसाबले सायद केही घन्टाको लागि भए पनि ठुलो पानी परेको बेलामा अलिकति सचेतता अप्नाएर हाम्रो ट्राफिकहरूलाई रेगुलेट गर्न सके भए केही हदसम्म यी कुराहरूलाई अलिकति कम चाहिँ गर्न सकिन्थ्यो होला सायद।
जस्तो यही कुरा मैले किन प्रश्न गरेको भन्दा कहीँ पनि आएन कि त्यो राजमार्ग चाहिँ भनौँ न स्तरोन्नतिको काम भइराखेको छ, फराकिलो पार्ने काम भइराखेको छ, सबैलाई थाहा थियो।
हो
विभिन्न ठाउँमा चाहिँ ल्यान्डस्लाइड भइराखेको छ, पहिरो खसिराखेको कुरा पनि सबैलाई थाहा थियो। यद्यपि कहाँ कहाँ चाहिँ त्यो पहिरोले ठुलो रूप लिन सक्छ, क्षति बनाउन सक्छ, गाह्रो बनाउन सक्छ भन्ने कुरा न पत्रपत्रिकामा आयो न मिडियामा आयो, कहीँ पनि आएन। मान्छेहरूले थाहै पाएनन् त्यो कुरा। एक्कासी जब घटना भयो तब बल्ल घैँटोमा घाम लाग्यो, अब त ढिला भइसक्यो सबै कुरा त। यो चाहिँ हाम्रो नेटवर्कले किन काम गर्दैन अथवा हाम्रो प्रविधिले किन काम गर्दैन भन्नु खोजेँ मैले।
होइन, अझै पनि हाम्रो बर्खा त भर्खर सुरु भइरहेछ र त्यस्तो खालको एकदमै धेरै जुन भर्टिकल थुप्रो 40-50 मिटर हाइटसम्म पनि काटेको ठाउँहरू छ त्यहाँनिर।
हो हो।
अब त्यो ठाउँलाई पनि अझै पनि स्टडी गरेर अब आउँदा दिनमा भनौँ न, यहीँ बर्खामा आउँदा दिनहरूमा पनि त्यस्ता खालका हुन सक्ने उहरूलाई अलिकति पूर्व सचेतना मात्रै फ्लो गर्न सक्यो भने सायद राजमार्गमा हिँड्ने यात्रुहरू पनि अलिकति सचेत हुन्छन् होला। अब त्यस्तो खालको स्थिति छ भने त कसैले जोखिम मोलेर हिँड्ने कुरा पनि रहँदैन। सबभन्दा पहिला त लाइफ नै हो नि, मान्छेको लाइफै भएन भने त अब अरू कुरा कल्पना गर्ने कुरा रहेन।
अर्को कुरा चाहिँ नि,
यसमा चाहिँ हामीले अलिकति सबैतिरबाट सोच्न चाहिँ जरुरी छ।
अर्को चाहिँ त्यो राजमार्ग जहाँ जहाँ बनिराखेको छ नि त्यहाँ पहिरो नियन्त्रणको काम पनि भइराखेको छ कि नभएको होइन नि, तर त्यसले काम गरेको देखिँदैन।
हो,
किन काम गर्दैन? हामीसँग त्यो क्षमता नभएर, आर्थिक खर्च गर्ने हैसियत नभएर, अथवा त्यो खालको हामीसँग प्राविधिक ज्ञान नभएर, दक्षता नभएर किन होला हाम्रो काम चाहिँ प्रभावकारी नभए?
होइन, यसमा मैले अघि नै भनिसकेँ, हामीले सुरुमै राम्रोसँग स्टडी गरेर हामीले अब भर्टिकल्ली 50 मिटर हाइटमा माटो काट्न गइरहेछौँ भने, पहाडको उसलाई चाहिँ त्यसरी काट्न गइरहेछौँ भने त्यसले माथिसम्म कति असर गर्छ, त्यो काट्न उचित हो कि होइन। अब त्यहाँबाट जस्तो अस्ति पहिरो आएर जति जोखिम भयो, अब राजमार्गलाई फेरि तयारी गर्नको लागि त त्यति खर्च हुन्छ, यत्तिकै हुनेवाला त छैन त्यो।
छैन।
त्यो सबै कस्ट जोड्यो भने वास्तवमा त्यहाँनिर अर्कै संरचना हामीले सुरुदेखि विचार गरेर बनाएको भए आखिर त्यसलाई माथिबाट एउटा आर्च जस्तो बनाएर ढाके भए सायद यी सबै कस्ट जोड्ने भने त्यो कम हुन आउँछ होला। र त्यसले
फेरि महेन्द्र, जुन हामीले कुरा गरिराखेका छौँ यो के भन्छ मुग्लिन नारायणगढ सडक खण्डको मात्रै होइन, देशभरिकै अरू राजमार्गहरूमा पनि अवस्था यही छ कि होइन?
हो, यो कुराहरूमा धेरै छ र ती कुराहरूमा अलिकति पहिलादेखि विचार गर्नुपर्छ भनेर हाम्रो योचोटि यो वर्ष त्यति सुनेको थिएन। अघिल्लो वर्षको कुरा गर्नुभयो भने 1-2 वर्ष रेगुलरली बुटवलदेखि पाल्पा जाने राजमार्गमा सिद्ध बाबाको कुराहरूको पनि त्यहाँनिर माथिबाट अहिले त ढुङ्गाहरू झरेरै कति बसहरूलाई सिधै लागेको, त्यहाँ एकदमै हिँड्न पनि गाह्रो हुने त्यो खालको स्थिति छ।
सिद्ध बाबाको खण्ड
त्यहाँ पनि माथिबाट अलिकति कभर गर्ने, ढुङ्गाहरूलाई चाहिँ झऱ्यो भने पनि सिधै खोलामा झर्नको लागि हामीले एउटा कुनै खालको स्ट्रक्चरहरू अलिक बलियो खालको आरसिसीको बनायो भने बाटोलाई त र त्यहाँनिर हिँड्ने यात्रुवाहक साधनहरूलाई कम क्षति पुग्छ। त्यो खालको कुराहरू हरेक वर्ष हामीले चाहिँ गर्छौँ। त्यहाँ गर्ने भन्ने कुराहरू पनि मैले सुनेको थिएँ, मिडियाहरूमा पनि आएको थियो, र अहिलेसम्म पनि इम्प्लिमेन्टेसन चाहिँ भएको छैन। हाम्रो त्यस्तो खालको उहरू चाहिँ हामीले धेरै ठाउँमा गर्नुपर्ने हुन्छ गरेर। र हामीले सुरुको कस्ट मात्रै नहेरेर क्षति भइसकेपछि, पहिरो आइसकेपछि हाम्रो जति कस्ट हुने हो पछि हामीलाई 4-5 वर्षपछिको कुराहरूलाई अलिकति एकुमुलेट गरेर हेर्न सक्यो भने सुरुमै अलिकति बढी कस्ट गर्दाखेरि त्यो सबै हामीले मिनिमाइज गर्न सक्छौँ।
जस्तो कि अब ठाउँै नभएको जहाँ हुन्छ नि, जग्गा नै नभएको अथवा स्पेस नै नभएको ठाउँमा त जबरजस्ती त्यहीँबाटै बाटो अगाडि बढाउनु पर्छ होला। तर जहाँ जहाँ स्पेस छ नि हामीसँग अर्को विकल्प छ, त्यो त्रिशुलीको वारिपारी पनि सडकलाई कहिले पारी कहिले वारी गरेर अलिकति सुरक्षित हिसाबले अगाडि बढाउन सकिने सम्भावना हुन्थ्यो कि हुँदैन थियो? किन एकतर्फी मात्रै हामीले बनाएको होला? त्यो हिसाबले तपाईँले कहिले सोच्नु भएको छ त्यो बाटो हिँड्दै गर्दा?
होइन, त्यो त सोचिरहेको हो, हामीले छलफल पनि गर्छौँ यो बारेमा। हाम्रो यो नदीमा क्रस गर्नको लागि जुन संरचना पुलहरू बनाउनु पर्ने हुन्छ त्यसको पनि कस्ट ठुलो हुन्छ एकदमै। र पुलहरूको कुरा गर्नुभयो भने अहिले भर्खरै मात्रै हाम्रो नयाँ टेक्नोलोजी आयो, प्रविधि पनि अलि राम्रो भयो, त्यसले गर्दाखेरि अलि लामो लामो स्पानमा नदीको वारिपारी मात्रै पिलर राखेर पनि पुलहरू बनाउन सक्ने प्रविधि आयो। होइन भने त अलिक केही वर्ष अगाडि जानुभयो भने हामीले 20-25 मिटरको स्पानमा फेरि अर्को पिलरहरू राखेर खोलाको बिचमा पनि पायरहरू उठाएर बनाउनु पर्ने स्थिति थियो नि त गरेर। अहिले पनि कस्ट कम गर्ने भयो भने त त्यही नै स्थिति हो गरेर। र अब अहिले प्रविधि आएको हुनाले अलि लामो लामो स्पानमा गराउन सक्ने भयो। पहिले चाहिँ पुलको उहरू र अहिले पनि हेर्नु भने पुल बनाउने कस्ट चाहिँ एकदमै बढी छ। त्यो हिसाबले एकातर्फी जाँदाखेरि त्यो पुलको कस्टहरू कम हुन्छ र सडकको उनै पनि लागत पनि कम हुने भयो हुनाले त्यो खालको चाहिँ यहाँले भने जस्तो वारिपारी गर्नलाई अलिक कठिन हुने हो।
तर तपाईँले अघि जुन भन्नुभयो नि मान्छेको अथवा चाहिँ जनधनको क्षतिको कुरा जुन छ, मान्छेको जिन्दगीको क्षति भएको कुरा त त्यो गएर अर्थसँग त जोडिँदैन, त्यसको तुलना हुनै सक्दैन।
हो, एकदम।
अब हामी असुरक्षित ठाउँमा बाटो विस्तार गरिराखेका छौँ भने अलि परतिरबाट पुल हालेर पारिपट्टि चाहिँ अर्को बाटो खनेर फेरि अलि परतिर पुर्याएर फेरि अर्को पुल हालेर वारिपट्टि लिएर आएर सुरक्षित हिसाबले बाटो बनाउन के अप्ठ्यारो छ र भन्ने अब त्यो बाटोको विकल्प पनि छैन, अरू हामी गर्न पनि सक्दैनौँ। काठमाडौँ छिर्ने एउटै मात्रै बाटो त्यो बाटो हो, सबैभन्दा मुख्य राजमार्ग त्यही हो। त्यो बाटो चलेन भनेदेखि काठमाडौँमा हाहाकार मचिनेवाला हुन्छ होइन। ठुला गाडी त बिपी राजमार्गबाट त चल्दैन। त्यो भएको हुनाले त्यसलाई बलियो बनाउनको लागि, सधैँभरि चल्ने बनाउनको लागि, सुरक्षित बनाउनको लागि पैसाको खर्चले किन रोक्छ होला र? तपाईँलाई त्यस्तो लाग्दैन?
होइन, यहाँले भने जस्तो केही उ गरेर पारिपट्टि चाहिँ राम्रो खालको एकदम स्टेबल ठाउँ छ होइन, पहिरो कम जाने अथवा क्षति कम हुने खालको छ भने त्यो पनि गर्नुपर्ने हुन्छ। र अर्को एकैतिरबाट जाँदा पनि बाटो स्ट्रेट हुनसक्छ र त्यो अघि मैले भनिहालेँ, त्यस्तो ठाउँमा पनि हामीले टनेल टाइपको स्ट्रक्चरहरू बनाएर एउटा चाहिँ पहिरोलाई पनि मिनिमाइज गर्न सकिन्छ, अर्को बाटोको यात्रा पनि सुरक्षित गर्न सकिन्छ। त्यो दुवै खालको प्रविधिहरू अपनाएर अब आउने संरचनाहरू बनाउँदाखेरि हामीले चाहिँ पक्कै पनि त्यतातिर लाग्नुपर्ने हुन्छ। अब अहिले त टनेलमा पनि धेरै प्रविधिहरू आइसके, पहिलाको जस्तो स्थिति छैन। र अब चाहिँ बिस्तारै प्राविधिकहरूले सुरुको लागत अलिकति बढी भयो भने त्यो दिशातिर मेजर राजमार्गहरूलाई चाहिँ लैजानुपर्छ।
अरू ठाउँको बहस गर्दै गरौँला, तर अहिले मुख्य समस्या देखिएको नारायणगढ–मुग्लिन सडक खण्ड र पाल्पादेखि बुटवलसम्मको सडक खण्ड, केही ठाउँहरू त्यो वर्षौँदेखि चाहिँ एउटै समस्या भोगेर बसिराखेका छन्।
हो।
त्यस्ता ठाउँहरूलाई सहज बनाउन, सुरक्षित बनाउन र राम्रो बनाउनको लागि चाहिँ तपाईँको अध्ययनले के भन्छ, अनुभवले के भन्छ, अब के गर्नुपर्छ?
2 वर्ष अगाडिको मात्रै एउटा अध्ययन हेर्नुभयो भने सिद्ध बाबाको पहिरोले गरेको जुन माथिबाट ढुङ्गाहरू आउने पहिरोले जुन क्षति गरेको त्यसलाई चाहिँ एउटा टिमको स्टडीमा चाहिँ के आएको थियो भने चाहिँ त्यहाँनिर हामीले कभर टाइप माथिपट्टि बाटोलाई नै कभर गरेर ढुङ्गाहरू आयो भने पनि स्लाइड भएर खोलातिर जाने, बाटोमा चाहिँ नझर्ने खालको संरचनाहरू बनायो भने त्यहाँको यात्रालाई एकदम सुरक्षित गराउन सकिन्छ।
ओडार जस्तो बनाउने।
हजुर हजुर। र त्यसको लागि चाहिँ अहिले प्रविधि पनि छ र केही कस्ट चाहिँ इन्भल्भ हुन्छ, त्यो गर्न सक्यो भने धेरै राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ आइरहेको छ। र अहिले पनि कार्यान्वयनमा त आएको छैन, त्यहाँ एउटा सानो टनलको मात्रै अहिले काम चाहिँ भइरहेछ त्यो बाटोमा। र अर्को चाहिँ अब हाम्रो अहिले ठुल्ठुलो कटिङ गरेको जहाँनिर एकदमै ल्यान्डस्लाइडहरू नै हुने सम्भावनाहरू छ, त्यो ठाउँमा चाहिँ विशेष अध्ययन गरेर त्यहाँनिर के गर्दा आइदर हामीले चाहिँ कि त माथिदेखि बग्ने मासलाई नै कन्ट्रोल गर्न सक्ने केही उपाय हुनु पर्यो, अथवा चाहिँ त्यो बाटोलाई कभरै गरेर माथिपट्टिको पहाडलाई राम्रोसँग सपोर्ट गरेर बाटोलाई पनि कभर गर्यो भने त्यसले चाहिँ यात्रालाई एकदम सुरक्षित बनाउँछ, बाटो पनि सुरक्षित हुन्छ। भनेको हाम्रो बग्ने मासलाई नै हामीले कन्ट्रोल गर्न सक्छौँ। कस्ट चाहिँ केही इन्भल्भ होला सुरुमा, त मेजर मेजर ठाउँमा चाहिँ त्यो खालको संरचनाहरू अब एकदमै आवश्यक छ।
एउटा अन्तिममा तुलना गरेर हेरौँ, तपाईँ पनि हिँड्नुभयो होला यो बाटो, बिपी राजमार्गको बाटो होइन, जापान सरकारले बनाइदिएको जुन बाटो छ नि, त्यसमा चाहिँ त्यो एउटा सिङ्गो पहाड नै बाँधिएको छ कि बाँध्ने प्रविधिले चाहिँ होइन।
हो हो हो।
हामीले त्यो हेर्दाखेरि देख्छौँ, हेर्दा राम्रो पनि देखियो, बलियो पनि भयो, त्यहाँ पनि नहुने होइन, कहिले कहिले चाहिँ एकाध घटनाहरू भएको देखिन्छ, सुनिन्छ, पहिरोका घटनाहरू देखिन्छ, नभए होइन, तर ठुलो रूपमा ठुलो भोल्युममा देखिएको छैन। त्यस्तै गरी यो 24 घन्टा चल्ने, सधैँभरि चल्ने राजमार्ग हो होइन, मुग्लिन नारायणगढ सडक खण्ड सबैभन्दा महत्त्वपूर्ण छ। त्यो ठाउँमा हामीले त्यो जापानको प्रविधि प्रयोग गरेर त्यस्तै गरी बलियो बनाउन सक्दैनौँ? हाम्रो क्षमताले भ्याउँदैन त्यो,
होइन, क्षमताले नभ्याउने होइन। यसमा चाहिँ कस्तो छ भने अहिले हाम्रो जुन बिपी राजमार्ग बन्यो, बिपी राजमार्गको चौडा चाहिँ धेरै छैन।
सानो छ।
अब यहाँले विचार गर्नु भने ठुला बसहरू चाहिँ त्यहाँबाट मुभ गर्न अहिले पनि सक्दैनन् गरेर फ्रिली। त्यहाँको प्रिन्सिपलै हामीले जति माटो कट गर्छौँ, काट्छौँ, तलपट्टिबाट वाल लगाएर, रिटेनिङ वाल लगाएर त्यो माटोलाई त्यहीँ राख्ने, बग्न नदिने र माथिपट्टिको संरचना पनि जति काटिरहेछ त्यति फिल गऱ्यो भने हाइट पनि धेरै कट गर्नु परेन। र माथिपट्टिको संरचना पनि त्यहाँ हेर्नु भने राम्रोसँग वालहरू लगाएर विभिन्न किसिमको प्रविधिले राम्रोसँग रिटेन गरेर राखिराखेको छ र एकदम धेरै हाइटमा कटिङ चाहिँ भएको छैन त्यहाँनिर। त्यो हिसाबले चाहिँ हाम्रो यो ल्यान्डस्लाइड हुने जुन समस्या छ त्यो एकदमै मिनिमाइज गरिएको छ सुरुदेखि नै, त्यो कुरालाई एकदम विचार पुऱ्याएको छ यो राजमार्गमा चाहिँ। अब अहिले हामीले यो जुन यता नारायणघाट मुग्लिनकै कुरा गऱ्यो भने जहाँ जहाँ अहिले एक्सपान्सन गरिरहेछौँ, हामीले त के गरिरहेछौँ भने एकापट्टिको बाटो अहिले छँदैछ, माथिपट्टि चाहिँ एकदमै माटो काटेर त्यो माटोलाई सबै नदीमा अथवा कहीँ लिएर फ्याँकिरहेछौँ गरेर र त्यो यति हाइटमा काटिरहेछौँ। अहिले मैले भने 50-100 मिटर हाइटमा चाहिँ हामीले सिधै काटिरहेछौँ गरेर र त्यसले माथिपट्टि हाम्रो पहाडहरू कसरी गइरहेछन्, कति कुरालाई त्यसले असर गरिरहेछ भन्ने कुराको विस्तृत अध्ययन भएको छैन। ती कुराहरूलाई अध्ययन गऱ्यो भने त्यहाँनिर अहिले हामीले जसरी कट गरिरहेछौँ त्योभन्दा अरू खालकै संरचनाहरू अर्कै किसिमले बाटो बनायो भने पक्कै पनि लङ टर्ममा इकोनोमिकली पनि हुन आउँछ, सुरक्षित पनि हुनसक्छ त्यो कुराहरू। र त्यो क्षेत्रमा अहिले हाम्रो यो बाटोको विस्तृत अध्ययन गर्नेदेखि लिएर एक्सपान्सन अथवा चाहिँ नयाँ बनाउने जेसुकै होस् त्यो सबै गर्दाखेरि सुरुदेखि नै विचार पुऱ्याएर सुरुमा अलिकति कस्ट इन्भल्भ भए पनि लङ टर्ममा चाहिँ त्यसले फाइदै गर्छ भन्ने हिसाबले अगाडि जान चाहिँ एकदमै जरुरी छ।
खास समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई पनि।
यो सँगै आजका लागि CIN संवाद सकिएको छ। प्राविधिक साथी सुनिल राज भारत र राजन रुचाल बिदा भयौँ। हवस् त, नमस्ते।